अध्यक्ष श्री कवि याखा ज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। एकदम छोटो मिठो भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु, मौसमको कारणले गर्दाखेरि।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अव्यवस्थित बसोबास एकता अभियान श्रम संस्कृति पार्टी धरान वडा नगरले गर्नुभएको छ। यहाँ उपस्थित हुने सम्पूर्ण श्रम संस्कृति पार्टीका जिम्मेवार महान श्रमदाता ज्यूहरू र विभिन्न तह तबकामा रहनुहुने आदरणीय जिम्मेवार पदाधिकारीज्यूहरू, आज हामी एउटा दुःखद क्षणमा अथवा दुःखद घडीमा उपस्थित भएका छौँ। यो सरकारले दुई तिहाई, लगभग दुई तिहाई करिब नजिकको सरकारले सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्दै चुपचाप घन्टी छाप भन्दै हरेक गाउँ गाउँ सुकुम्बासी बस्तीमा गएर भोट मागेर आज दुई तिहाई, लगभग दुई तिहाईको सरकारलाई पुर्याएको छ त्यो ठाउँमा। तर यति पुर्याउँदै गर्दाखेरि आदरणीय राजसभाका सभापति रवि लामिछानेज्यूले भोट माग्दै गर्दा के भन्नुभएको थियो? चुपचाप घन्टी छाप, यदि तपाईँहरूको घर बस्तीमा डोजर आउँछ भने म छाती त थाप्न तयार छु। तपाईँहरूले देख्नुभयो काठमाडौँमा जुन जुन किसिमको सत्यानाश विनाशकारी जुन त्यो अव्यवस्थित बसोबासमा डोजर चल्दै गर्दा रवि लामिछानेज्यूले त्यहाँ त्यो जे उहाँले भनेअनुसार छाती थापेको देख्नुभयो आदरणीय महानुभावज्यूहरू। यस्तो तरिकाले हुँदैन। म के भन्न चाहन्छु भने यो देश सुकिला मुकिलाको मात्रको देश होइन। यो देश हामी असहाय गरिब मजदुर वर्गको पनि यो देश हो। यो देश जनावरले एउटा पशुपन्छीले त जिउने अधिकार छ, तर हामी मानव हौँ। मानवलाई सुकुम्बासीको नाममा अत्याचार र अमानवीय व्यवहार हामीलाई सह्य छैन। नेपालको लाखौँ सुकुम्बासी समस्या छ। यसो भन्दै गर्दा यो सरकारले के चाहिँ गर्नुपर्थ्यो भने जुन विभिन्न तरिकाले यो सुकुम्बासी समस्या समाधान गर्नमा विभिन्न तरिकाको हुन्छ, तर यो सरकारले तरिकाहरू नअपनाएर आफ्नो सङ्घीय सरी, पुरानो जस्तै पञ्चायती शासन लागू गरे जस्तो सेना परिचालन गरेर, सशस्त्र परिचालन गरेर, प्रहरी परिचालन गरेर नेपालका हजारौँ लाखौँ सुकुम्बासीहरूलाई आज दुःखी तुल्याएको छ। यो सरकारले सुकुम्बासीको जुन त्यो सार्वजनिक गर्ने नामाली लिने यो सेनाको काम होइन। सेनाको काम भनेको नेपालको सार्वभौम सत्ता र नेपालको जुन नेपालमा हुने विभिन्न किसिमको सिमानामा खटिनुपर्ने आज नेपाली सेना आज गरिबको घर घर बस्तीमा गएर डोजर चलाइँदैछ, नामाली सङ्कलन गरिँदैछ। मेरो आग्रह यहाँ के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकाका अहिलेका मेयर आदरणीय ऐन्द्र विक्रम बेगाज्यू, तपाईँले पनि यो हाम्रो यो मागमा तपाईँले पनि 100% म सहमत छु भनेर उहाँ पनि लाग्नु भएको छ। यस कारणले उहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय मेयर ऐन्द्र विक्रम बेगाज्यू, तपाईँ यो अब तपाईँ अफिसमा बसेर मात्र होइन, तपाईँ अगाडि आउनुहोस्, बाहिर आउनुहोस्। तपाईँको लागि हामी हजारौँ लाखौँ सुकुम्बासी तयार छौँ, तपाईँको पछाडि हुन तयार छौँ। त्यसै गरी राजसभाका आदरणीय नेत्री यहाँ यो जुन क्षेत्रबाट जानुभएको छ, उहाँले हुन त अब इलेक्सनमा उहाँ हारजित भए त्यो एउटा माध्यम हो। प्रत्येक गाउँ गाउँमा गएर वास्तविकता के हो, धरानको वडा नम्बर 20वटा वडामा गएर तपाईँको सरकारले गर्नु पर्ने कारण के हो, सरकारले गर्नु खोजेको के हो, यो कारण चाहिँ प्रत्येक वडा वडामा गएर तपाईँको सम्बन्धित सम्पूर्ण चाहिँ सुकुम्बासी बसोबास क्षेत्रमा रहेको आदरणीय त्यहाँका सबै सुकुम्बासी क्षेत्रमा रहने महानुभावहरूलाई वास्तविक के हो, तपाईँको यो सरकारले दुई तिहाईको सरकारले गर्न लागेको के हो, त्यो प्रस्ताव दिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने यो डोजर आतङ्क र नेपाली सेना सशस्त्र र नेपाल प्रहरीको कारणले गर्दाखेरि आज नेपालका कैयौँ लाखौँ सुकुम्बासीहरू उहाँहरूको मनोवैज्ञानिक कारणमा असर परिसकेको छ, डिप्रेसनको कारण डिप्रेसनमा जाने सम्भावना छ। यो वास्तविक कुरो के हो, तपाईँ तुरन्त आएर प्रत्येक वार्डमा गएर वास्तविक कुरोहरू सम्झाउन पनि अनुरोध गर्दछु। त्यसै गरी अब यो सुकुम्बासी समस्या समाधान गर्न यो के अरे नेपाली सेना, नेपाल प्रहरी सशस्त्र होइन, यसलाई विभिन्न तह र तब्कामा गरेर विभिन्न एउटा वेहरू छ, त्यो माध्यमहरू प्रयोग गरेर शान्तिपूर्ण रूपमा यो सुकुम्बासी समस्या समाधान गर्न सकिन्छ। अर्को कुरो म के भन्न चाहन्छु भने म वडा नम्बर 5 निवासी, यहाँ धरानको वडा नम्बर 20 मध्ये सबैभन्दा ठुलो सुकुम्बासी अव्यवस्थित र भूमिहीन दलित वर्ग बसेको मेरो वार्ड हो। यो वार्डमा आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू तपाईँकै निकायमा काम गर्ने आज सयौँ आज पनि त्यहाँका वडा नम्बर 5 का कुनै नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, कुनै नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, कुनै सरकारी सेवामा कार्यरत हुनुहुन्छ, उहाँहरू बाध्यताले त्यहाँ चाहिँ सुकुम्बासी हुनु परेको छ। रहरले हुँदैन। सुकुम्बासीको ट्याग भिर्नु भनेको रहरले होइन, कहर छ, कुनै बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि। सर्वप्रथम तपाईँले के चाहिँ बुझ्नु पर्यो भने भूमिहीन के हो, सुकुम्बासी के हो, अव्यवस्थित के हो र दलित के हो, यो कुरा तपाईँले प्रश्न हुनुपर्छ। भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित। जहाँसम्म लाग्छ उहाँ यो धरानको सवालमा हामी सबै सुकुम्बासी होइनौँ, हामी अव्यवस्थित हौँ। अव्यवस्थित हुनुपर्ने कारण धेरै छ। देशमा जनयुद्ध, 10 वर्ष जनयुद्ध हामी सामना गर्दाखेरि दूरदराजका व्यक्तिहरू आफ्नो सेवा, शिक्षा, स्वास्थ्य र रोजगारीको सिलसिलामा नजिकको सहरमा सरकारी जग्गामा ओइलेनी जग्गामा चाहिँ आफ्नो भविष्य, आफ्ना नानीहरूलाई पाल्नको लागि भूमिहीन भन्नाले यो अव्यवस्थित क्षेत्रमा आफ्नो रोजगारी, शिक्षा, स्वास्थ्य गर्नको लागि यहाँ आएर नजिकैको सहरमा सेवा सुविधा लिनको लागि आएको यी व्यक्तिहरूलाई हामीले अव्यवस्थित भन्छौँ। अव्यवस्थित हुनुपर्ने कारण भनेको तपाईँहरूकै कारणले, सरकारको कारण हो, जिम्मेवार हुनुपर्छ। यदि दूरदराजमा विभिन्न किसिमका शिक्षा, स्वास्थ्य लगायतका विभिन्न चाहिँ सेवा सुविधा भएको भए त कसैलाई पनि रहर छैन। यो सुकुम्बासीको ट्याग लिनुपर्ने कुनै पनि कारण छैन। तर हामी बाध्यता, व्यवस्था र अनेक कारणले गर्दाखेरि हामी सुकुम्बासी हुनु परेका छौँ, अव्यवस्थित हुनु परेका छौँ र दलित पनि भएका छौँ। यो कारणले गर्दाखेरि चाँडोबाट चाँडो शान्तिपूर्ण रूपले विभिन्न प्रक्रियाहरू धेरै छन्, त्योमा शान्तिपूर्ण तरिकाले यो सुकुम्बासी समाधानलाई सतहमा ल्याउनु हुन हार्दिक अनुरोध गर्दै हामी यहाँ सम्पूर्ण सुकुम्बासी भन्नाले प्रति ओइलिने जग्गामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म यो के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व मेयर हर्क साम्पाङज्यू पनि हामीसँग साथै हुनुहुन्छ। उहाँ बारम्बार बोल्दै हुनुहुन्छ। यस मानेमा हामी डराउनु पर्ने अवस्था छैन। यहाँका नगरपिता ऐन्द्र विक्रम बेगाज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी मलाई दुःख लाग्दो चाहिँ कहाँ छ भने जुन जुन हामीले सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाउनेहरू त्यहाँ दलधारे नेताहरू कता छन्? सुकुम्बासी समस्या, सुकुम्बासी बसोबास संरक्षणको लागि म यो गर्छु ऊ गर्छु भन्दै भोट ब्याङ्क बनाउने हाम्रो सुकुम्बासी विभिन्न दलका नेताहरू कहाँ छन्? तिनीहरूलाई लाज लाग्नुपर्ने कुरो। आज चौथो दिन हुँदै गर्दाखेरि पनि आज कानमा तेल हालेर बस्नुपर्ने कारण के छ? कहीँ कतै यो बालेन सरकारसँग सहमति त होइन अन्य दलकाहरू? के यो हाम्रो यो सुकुम्बासी श्रम संस्कृति पार्टीको व्यक्तिहरू मात्रै बस्छौँ र त्यहाँ? हरेक हरेक व्यक्तिहरू हुँदाहुँदै आज पनि विभिन्न ठुल्ठुला दलहरू जसले चाहिँ हामीलाई सुकुम्बासीलाई, हजारौँ सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर बस्ने व्यक्तिहरू, नेताहरू आज कुना कुनामा कोठे बैठक गरेर बसिरहेछन्। यो कोठे बैठक बसेर बस्ने समय होइन। अब हामी बाहिर आएर हामीले बोल्न चाहेको के हो, गर्न चाहेको के हो, ती दलधारे ती नेता बनाउँदाहरूले यहाँ बाहिर आएर हामीलाई साथ दिनुपर्ने अवस्था आएको छ। तर आज मलाई भर्खर पनि एउटा पत्र आएको थियो, यहाँ माथि गीता मन्दिरमा एउटा सेमिनार हलमा म 20 देखि 25 मिनट मात्रै बसेँ। त्यहाँ लगभग यहाँ यो सुकुम्बासीको नाउँमा लगभग 200-300 जना मान्छेहरू भेला पारेका थिए। तर त्यो भेलामा उपलब्धिमूलक देखिनँ, 20 देखि 25 मिनट बसेर म बाहिरिएँ। यो समय भनेको कोठा सेमिनारमा गएर उनीहरूको राजनीति भाषण गर्ने समय होइन। यो त अब हामी बाहिर आएर सन्देशमूलक हामीलाई सुकुम्बासी समस्या समाधानको निम्ति अरू प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने चाहिँ जोरदार माग गर्ने हो। तर यहाँ कोठे बैठक सेमिनार हलमा यहाँ कसैलाई पनि पत्रकारले पनि नजानु हुन र प्रत्येक तपाईँहरूको गाउँमा विभिन्न दलधारे नेताहरू आउँदै सुकुम्बासी समस्या समाधान गर्छु भन्दै आउँछ भने तिनीहरूलाई गेटबाट भित्र छिर्न नदिनु होला। यो अवस्थामा नेता भनाउँदा र सुकुम्बासी समस्या समाधान गर्ने व्यक्ति भनाउँदा नेताहरू आज कानमा तेल हालेर लुकेर बसेका छन्। ती दलहरू नै हुन् जुन हामीलाई सुकुम्बासीको ट्याग भिराउन बाध्य बनाउने ती दलहरू नै। किन थाहा छ? हामीलाई यो गर्छु यो गर्छु म छु उ छु भन्दै हामी के अरे दूरदराजबाट आएका हामी सोझा सिधा मान्छेहरूलाई विभिन्न लाखौँ रुपियाँमा जग्गाहरू दिलाएर यहाँ बस केही हुँदैन भन्ने। तर अझ आज यो पीडामा सुकुम्बासी समस्यामा यो पीडामा पर्दाखेरि आज दलधारे जुन त्यो नेताहरू कोठाभित्र बसेर बस्ने, यो कारणले गर्दा अब आइन्दादेखि कुनै पनि दलधारे नेता र सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ भन्दै आएछ भने तिनीहरूलाई पिटेर कुदाउँदा हुन्छ। अब अन्त्यमा म के भन्न चाहन्छु भने अब हामी हर हर घरबाट अव्यवस्थित सुकुम्बासी जुन ट्याग भिरेको छ यो ट्यागलाई परिवर्तन गर्न, यो ट्यागलाई उयो गर्न र हामीलाई वास्तविक हामी तयार छौँ। वास्तविक सुकुम्बासी हामी सबै यो हाम्रो सुकुम्बासी क्षेत्रमा सबै सुकुम्बासी छैनौँ, सबै अव्यवस्थित छैनौँ। त्यहाँ विभिन्न किसिमका चलखेलहरू हुन्छन्, पार्टीगत हुन्छन् है, विभिन्न किसिमका त्यहाँ चाहिँ त्यो किनबेच गरेर विभिन्न माहौल भूमाफियाहरू पनि छन्। त्यो भूमाफियाहरूलाई पत्ता लगाउन हामी तयार छौँ। हामी हाम्रो क्षेत्रबाट को को भूमाफिया हो, को अव्यवस्थित हो, को सुकुम्बासी हो, हामीसँग आँकडा लिनुहोस् न।
ती व्यक्तिहरूलाई हाम्रो यसो भन्दै गर्दाखेरि हामी सबै सुकुम्बासीहरू, सबै सुकुम्बासीले धनी पूर्जा पाउनुपर्छ भन्ने मान्यता होइन हाम्रो। तर वास्तविक रूपमा सही सही पहिचान गरेर सही सुकुम्बासी को हो, सही अव्यवस्थित बसोबास को हो, दलित को हो, भूमिहीन को हो, यी यस्ता समस्याहरू समाधान गर्नको लागि प्रत्येक वडा वडामा तपाईँहरूले आकलन लिन चाहनुहुन्छ, हामी तयार छौँ। तर सुकुम्बासीको नाममा डोजर लाउने काममा हामी निहत्ता, हामी सोझा सिधा, हामी सुकुम्बासीलाई एउटै हुलमा बाँध्न हुँदैन, हुनु हुँदैन भन्ने माग गर्दै मेरो यो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।